नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म नारायण पौडेल। विकास, समृद्धि र सुशासनको बहस कर्पोरेट नेपालमा आज हामीसँग होटल एसोसिएसन नेपालका प्रथम उपाध्यक्ष विनायक शाह हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट नेपालमा।
हस्, thank you, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
नेपाल भ्रमण वर्ष 2020 मनाउँदै थियो, उत्साह बढ्दै थियो, तर कोरोनाले विश्व अर्थतन्त्रलाई नै ठुलो धक्का दियो। हामी कस्तो महसुस गरिरहेका छौँ, कस्तो सफर गरिरहेका छौँ आजका दिनमा?
अब तपाईँले भनिहाल्नुभयो, हिजोबाट विश्व स्वास्थ्य सङ्गठनले एउटा ग्लोबल पेन्डेमिक भनेको विश्वव्यापी रूपमा एउटा महामारीको घोषणा गर्यो। अब त्यो त पक्कै पनि राम्रो होइन, होइन? अब नेपाल अब हाम्रो डब्लुएचओको सदस्य राष्ट्र अनि अब हामी विश्व समुदायको एउटा मेम्बरको हिसाबले हामीलाई पूर्ण रूपमा छोइहाल्छ। अब यो गएको 2 महिनादेखि नै, जनवरी फरवरीदेखि नै यसमा एकदमै कुराहरू आइरहेछ। त्यसले गर्दाखेरि अब टुरिज्म त अहिले छुनी भइहाल्यो, नेपाली अर्थतन्त्र समग्रमा नै यसले प्रभाव पारेको छ। अब यसले अब हामी कसरी अगाडि बढ्ने, के गर्ने, कसो गर्नेमै अब हामी सबैजनाको त्यही ध्यानमा छौँ, सरकारसँग पनि हामी छलफलमा छौँ। अब जुन क्षति अब अन्त जुन चिनमा भयो, अब अहिले इटालीमा, इरानमा जुन देखिरहेछ, नेपालमा त क्षति त अहिलेसम्म केही पनि छैन नि, एउटा केस भएको अहिले त्रास मात्रै हो।
त्रास मात्रै हो।
त्रासले नै अब यति ठुलो एउटा अब शङ्का उपशङ्का होइन, अब मिडिया पनि एकदमै हाइप भइरहेछ। अब मिडिया अब कोरोना भाइरस होइन, मिडिया भाइरस पनि भन्न थालेका छन् मान्छेहरूले। त्यसले गर्दाखेरि अब स्वास्थ्यको कुरा चाहिँ हेर्नुहोस् होइन, आफ्नो सजग त हुनु पनि पर्यो, किनभने हामी आज सजग भएन भने भोलि के आउँछ, भोलिलाई रोक्ने हो नि हो त। अब आजसम्म छैन ठिक छ, तर भोलि नआओस् भन्ने हो नि हाम्रो सबभन्दा ठुलो प्राथमिकता त्यो हो। किन जनस्वास्थ्य भन्ने कुरा देशमा यस्तो कुराहरू सङ्क्रमण नआओस् र आज यसरी अब यो कम हुँदै जाओस्, अब धेरै नफैलियोस्, नेपाल एकदम सुरक्षित रहोस् भन्ने हामी नेपाली जनता हामी सबैको काम त्यही कामना हामी त्यसमै लागि परेका छौँ। अब त्यो भन्दैमा अब अर्थ व्यापारको नि महत्त्व हुन्छ। अर्थ व्यापार एकचोटि यसलाई राम्रोसँग अगाडि जान सकेन, अब बिस्तारै घट्दै गयो भने त फेरि उठ्न निकै टाइम लाग्छ।
जस्तो कि हामी जुन ढङ्गले अहिले त्रसित मानसिकतामा छौँ, त्यो त्रसित मानसिकता र हामीले सम्भावित कोरोनाको जोखिमबाट बच्नका लागि सरकारले, प्राइभेट सेक्टरले र सिङ्गो नागरिकले गरेको तयारीलाई चाहिँ कसरी हेर्ने त्यसो भने?
हेर्नुहोस्, सबभन्दा पहिला चाहिँ अब यो सङ्क्रमण नेपालमा नआओस्, अहिलेसम्म आएको छैन, नआओस्, त्यसमा हामी सबैजना हामी सजग हुनैपर्छ।
कामना गरौँ।
त्यसमा के गर्ने कसो गर्ने भन्ने डब्लुएचओको प्रोसिड्योरहरू यो गर्ने भन्ने कुराहरू छ। अब डब्लुएचओको मेम्बरको हिसाबले हाम्रो स्वास्थ्य मन्त्रालयले अब जस्तो अब मास्क लगाएर हिँड्ने, अब हात धुने, अब सेनिटाइजर लाउने, हात छुउ नगर्ने, यी जम्मै कुराहरू छ नि, एक ठाउँमा धेरै मान्छे जम्मा नहुने, यी जम्मै कुराहरू हामी पालना गर्नै पर्छ होइन। त्यसमा गरेर भोलि केही नहोस्, रोकथाम प्रिकसन हामीले लिन एकदमै आवश्यक छ। अब त्यो सँगसँगै हामी इकोनोमी, हामी अब व्यवसायको हिसाबले हेर्दाखेरि व्यवसाय अहिले त हामीलाई एउटा ठुलो एफेक्ट भयो, किनभने अहिलेको बेला चाहिँ अब ट्रेकिङ गर्न आउने मान्छेको सिजन हो, धेरै मान्छेहरू आउँथेन, अब ती मान्छेहरू आउनेवाला छैनन्, किन नेपालका मात्रै होइन, यो त संसारभरि नै छ।
संसारभर ट्राभल एडभाइजरी गरेको छ।
जुन जुन देशबाट हामी अब अनअराइभल भिसै रोकिरहेको छौँ हामीहरूले होइन, ती देशबाट हामीले सबभन्दा धेरै मान्छेहरू आउने बेला हो, अब ती मान्छेहरू त आउँदैनन्। अब यसबाट रिटेन्सन, हाम्रो व्यवसायलाई कसरी सर्भाइभ गराउने, रिटेन गर्ने भन्ने एउटा क्वेसन हो। दोस्रो कुरो चाहिँ अब यो सधैँ त लामो जाँदैन, अब जाला 2 हप्ता जाला, 3 हप्ता जाला, अब सधैँ त जाँदैन नि, एउटा फेजमा त यो कम हुन्छ। कम भइसकेपछि हामी कसरी माथि उठ्ने, यो व्यवसायलाई हामीले कसरी माथि उठाउने, इकोनोमीलाई कसरी माथि उठाउने, धाराशायी हुन दिनु भएन भन्ने नै दुईवटा कुराहरू मुख्य छ। अब रिटेन्सनमा चाहिँ हामीले के गरेका छौँ भने अब कति ठाउँमा चाहिँ आफ्नो आफ्नो व्यवसायमा अब हाम्रो कर्मचारीलाई तलब खुवाउन पनि गाह्रो होला, तिर्नु पनि अब महसुल करहरूको कुरा पनि होला, अब त्यो पनि तिर्न गाह्रो होला। अब कति व्यवसायहरूले चाहिँ अब ब्याङ्कबाट लोन लिएको हुन्छ, त्यसको किस्ताबन्दी तिर्नु पर्यो, त्यसको ब्याज तिर्नु पर्यो, त्यो तिर्ने क्षमता हुँदैन, किन व्यापारै छैन भन्दाखेरि यसलाई यो महिनामा तिर्नुपर्ने अब जे पनि तिर्नुपर्छ नि, अब किस्ताबन्दी होला, ब्याज होला, त्यसलाई चाहिँ एउटा रिसेड्युल गरेर एक वर्षभित्रमा तिर्ने मलाइदिने। अनि त्यसले गर्दाखेरि अनि अब नभई नहुने खर्च त गर्नु पर्यो, कर्मचारीलाई केही तलब त दिनु पर्यो, त्यसको लागि केही सफ्ट लोनहरूको कुराहरू गर्ने भनेर हामीले एउटा प्याकेज है होटल सङ्घ नेपाल लगायत हामी टुरिज्मसँग आबद्धित सङ्घ संस्था सबैजना नाटा, टान, अब नारा, एनएमए सबैसँग हामी सहकार्य गरेर अब सरकारसँग छलफल गरेर हामीले भन्नुपर्ने कुराहरू हामीले राखिसकेका छौँ। सरकारमा पनि यो छलफलको क्रममा छ होइन। अहिले फेरि प्रधानमन्त्रीलाई सन्चो छैन, अस्पतालमा हुनुहुन्छ, अनि अब यी कुराहरूले गर्दाखेरि पनि अलिकति केही प्रक्रियागत कुराहरू मिलिरहेछ। अब एउटा कुरा त्यो हो भने अर्को अब हामीसँग अहिले अन्तर्राष्ट्रिय पर्यटक आउने बेला अहिले अब आउँदै आउँदैनन् होइन, संसारभरि यस्तो अवस्था छ।
त्यो त अहिले त रोक्ने नै अवस्था
अब यसलाई के गर्ने त? हाम्रो भएको व्यवसाय, हाम्रो कर्मचारीहरूलाई घर पठाउन नपरोस्, हामीले केही न केही काम त होस् भन्ने हिसाबले होटलहरूले चाहिँ अब ट्राभल एजेन्सीहरूले, ट्रेकिङ एजेन्सीहरूले हामीले के गरिरह भन्दाखेरि अब यो हाम्रो आन्तरिक पर्यटन पनि छ। जस्तो अब अहिले यस्तो बेला को घुम्छ भन्ने मान्छेहरू पनि होलान्, तर अब 5%ले पनि घुम्न थाल्यो भने अब त्यो त त्यसले एउटा अर्थतन्त्रमा त एउटा राम्रो सकारात्मक प्रभाव पारिहाल्छ। म त्यो किन भनिरहेको छु भने मैले अस्ति जुन
भनेको अब भिजिट 2020 हामी विदेशी भित्र्याउने भन्थ्यौँ, अब यसलाई आन्तरिक पर्यटन प्रवर्धनका रूपमा उपयोग गर्नु
होइन, म त्यसमा आउँदैछु। अब त्यो हामीले अस्ति जुन होली पहाडको होली खेलेको हामीले हेऱ्यौँ, तराईमा होली खेलेको हामीले हेऱ्यौँ, त्यहाँ त उत्साहमा कमी छैन, मान्छे त्यतिकै छन्, सडकमा आछन्, खेलेका छन्, रमाएका छन्।
छैन,
अनि म देखिरहेको छु भोज भतेरहरूमा अब नगर्नु, एकै ठाउँमा जम्मा नहुनु भन्ने जुन प्रोटोकल छ त्यो पनि मान्छेहरूले त्यति रूपमा सहज रूपमा लिइरहेको छैनन्।
फलो गरेन,
अब म देखिरहेको छु कति ठाउँमा म हरेक इभिनिङ जस्तो बिहाको भोजको सिजन छ अहिले, बिहाको भोज जाँदाखेरि 400-500 मान्छे त एक ठाउँमा बसेर खाएकै छन्, अब त्यहाँ मास्क पनि लगाएको छैनन्, सेनिटाइजर पनि छैन। अब त्यो कुराहरू अब आफ्नो किसिमले त्यो उत्साह त देखिया छ।
चलिरहेको छ।
अब त्यसलाई नै एउटा अब जुन समस्या हो, अब यसलाई समस्यालाई एउटा अवसरको रूपमा परिणत गर्नलाई आन्तरिक पर्यटनको अगाडि बढाउन सकिन्छ। त्यसमा हाम्रो सुझाव के छ भन्दाखेरि नेपाल सरकारले आफ्नो जुन अब आफ्नो सिभिल सर्भेन्टहरू छन्, आर्मी, पुलिस, अब ब्याङ्कका कर्मचारी, अब सङ्घ संस्थाका कर्मचारीहरूलाई केही स्किम दिएर, केही नीतिगत निर्णय गरेर केही स्किम दिएर अब 2 रात 3 दिनको कुनै नेपाल भ्रमणको केही प्याकेज दिन पाइयो भने अथवा पहिला पनि गरे हो, अब शनिबार र आइतबार पनि बिदा दिने। अब धेरै अब यो अवस्था छ, मान्छे एकै ठाउँमा जम्मा पनि नहुनु भन्ने बेलामा स्कुल पनि अब चैत 5 गतेपछि बिदा हुने कुराहरू आइरहेछ, स्कुलको बच्चा बच्ची पनि बिदा। अनि अब अहिले नेपाल सरकारले ट्राभल एडभाइजरी जारी गरेर अब नेपालीहरूलाई विदेशमा नजानु, सकेसम्म काम नपरी नजानु भन्ने पनि एडभाइजरी छ। भन्दाखेरि यो अवस्थामा अब आन्तरिक पर्यटन, अब काठमाडौँका मान्छे चितवन जाने, चितवनका मान्छेहरू पोखरा जाने, पोखराका मान्छेहरू नेपालगञ्ज जाने, नेपालगञ्जका मान्छे विराटनगर जान त सक्छौँ नि हामीहरू। अब त्यो ठुल्ठुलो समूहमा होइन, व्यक्तिगत आफ्नो गाडी लिएर जाने मान्छे नेपालीहरू धेरै छन्। अब स्कुल बिदा हुन्छ, परिवार लिएर अब शनिबार र आइतबार बिदा गर्दै भने त यसरी देशमा घुम्यो भने पनि त त्यसले धेरै त्राण दिन्छ
अब मानौ कोरोनाको त्रास सकियो, त्यसपछि हाम्रो पर्यटन उद्योगप्रतिको विश्व समुदायको विश्वसनीयता बढाउन, पहिलेकै लेयरमा पुर्याउन, पहिलेको लेयरबाट अझ हामी त भिजिट 2020 भनिरहेको हुनाले त्यसलाई अझ माथि उठाउनु पर्नेछ। त्यसको लागि चाहिँ हामी थप के गर्न सक्छौँ?
होइन। यसमा हामी त यसमा लागि नै राखेका हुन्छौँ। यसपालि अरू पहिलाभन्दा अलिक फरक के छ भने जस्तो हाम्रो पहिला भूकम्प जाँदाखेरि नेपालको मात्रै हाम्रो कुरा थियो, नेपालले आफूले गर्नुपर्ने काम गरेपछि त्यो हामी माथि आउन सक्थ्यौँ।
भइहाल्थ्यो।
अब त्यो अहिले होइन। जस्तो अहिले हाम्रो जुन 8वटा कन्ट्रीमा जुन अनअराइभल भिसा हामीले दिन छोडेका छौँ, ती कन्ट्रीबाट मेजर मान्छेहरू त्यही कन्ट्रीबाट आउने हो हामी कहाँ। अब उहाँहरू पनि तयार हुनु पर्यो भन्दाखेरि यो अहिलेको यो कोरोना भाइरसको जुन अब प्रकोप कम भइसकेपछि विश्वव्यापी रूपमा नै यसले नयाँ एउटा चहलपहल ल्याउनु पर्ने आवश्यकता छ। त्यसमा त अब विश्व समुदायसँगै बसेर हामीले काम गर्नुपर्छ। हाम्रो तर्फबाट त हामीले गर्छौँ, हामीले मात्रै गरेर नपुग्ने अवस्था छ कि अहिले चाहिँ। अब त्यसमा चाहिँ अब युएनका एजेन्सीहरू, वर्ल्ड टुरिज्म अर्गनाइजेसन्सहरू, यस्ता संस्थाहरूसँग अब हाम्रो सहकार्यहरू सुरु भएको छ, हामी यसमा अगाडि बढ्छौँ
जस्तो कि भिजिट 2020 को सवालमा यता कता प्रश्न उठ्यो, सरकारले अन्तर्राष्ट्रिय समुदायमा पुगेर यथोचित ब्रान्डिङ गरेन भन्ने थियो। भलै यो अहिले हामी स्थगनको चरणमा छौँ, यो चरण सकिए पछाडि जब हाम्रो मार्केट अब खुल्छ संसारका लागि, त्यति बेला तपाईँ निजी क्षेत्र र सरकारसँग मिलेर इन्टरनेसनल कम्युनिटीमा देशलाई ब्रान्डिङ गर्ने, हाम्रो इन्डस्ट्रीलाई ब्रान्डिङ गर्ने, हाम्रो प्रडक्टलाई ब्रान्डिङ गर्ने उपाय के हुनसक्छ?
होइन। उपायहरू त प्रशस्त छ, हामीले त्यो जम्मै कुराहरू छलफलकोबाट हामीले पार गरेर यस्तो गर्ने भन्ने प्रोग्रामै छ त्यो चाहिँ। अब अहिलेको अवस्थामा के छ भने हामीले दुःख परेको छ, दुःख परेको बेलामा अब यो नेगेटिभ कुरा गरेर एकले अर्कालाई दोषारोपण मात्र गरेर पनि हुँदैन होइन। जे हुनु पनि भइसक्यो, आजको दिनमा सोचौँ न हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हो, हामीसँग के गर्ने कसो गर्ने भन्ने सबै योजनाहरू छ। अब ठिक छ, अब अहिलेको अवस्थामा त अन्तर्राष्ट्रिय प्रबन्धन गरेर हामीलाई त्यसको फाइदा पनि छैन।
छैन,
अब त्यो जुन हामीसँग रिसोर्सेस छ, जुन हामीसँग एक्सपर्ट म्यान पावरहरू छ, भिजिट नेपाल एयरमा छ, नेपाल टुरिज्म बोर्डमा छ र हाम्रो सङ्घ संस्थामै छ, हाम्रा रिसोर्सेसहरूलाई आन्तरिक पर्यटन प्रवर्धनमा कसरी प्रमोसन गर्ने एकतिर लगाउनु पर्यो। र हाम्रो तत्परता तपाईँले जुन भन्नुभयो नि, अब यो त अब केही समयपछि त यो कम भएर जान्छ, त्यसलाई अब प्रमोसन एक्टिभिटी कसरी गराउने, अब हामी कहाँ जुन त्यो नयाँ नयाँ टुरिज्म डेस्टिनेसनहरूको पनि अब हामीले अगाडि बढाइरहेछौँ, प्याकेजका प्रोग्रामहरू, यस्ता कुराहरूमा हामीले समय यसमा हामी अहिले लाग्ने बेला अहिले हो
बढाइरहेछौँ। भिजिट 2020 स्थगन गरेर स्थगनको चरण सकिए पछाडि जब हामी फेरि त्यसलाई एग्रेसिभली अगाडि बढाउँछौँ, हामीले जे टार्गेट सेट गरेका छौँ यो यही फ्रेमभित्र 2020भित्र त्यो टार्गेट मिट गर्ने स्पेस अब कति छ? हामी सकारात्मक सोचिरहेका छौँ।
होइन। त्यसमा त अब समयअनुसारको हामीले निर्णय गर्नु पर्यो, समयअनुसारको हामीले कारवाही गर्नु पर्यो। अब भिजिट नेपाल एयर यही रूपमा हामीले अगाडि बढाउँदाखेरि हामीले खोजेको हामीले लक्ष्य पाउन सक्दैनौँ। अब के हुन्छ भने अब एउटा हाम्रो भन्छ नि नेपाली उखान छ नि, पहिलो ढुङ्गामै पहिलो गाँसमै ढुङ्गा भने जस्तै अब त्यो भइसक्यो।
ढुङ्गा
अब यसलाई चाहिँ हामीले यो वर्षलाई मात्रै केन्द्र नगरेर, यो वर्षलाई मात्रै केन्द्रित नगरेर हामी चाहिँ अब दशकमा जाउँ न, अब 2020देखि 2030सम्म दशक, किन हामीसँग पूर्वाधार पनि थिएन वास्तवमा। 2020 गर्दाखेरि हामीसँग पर्याप्त पूर्वाधार हामीसँग थिएन, सडक, अब हाम्रो विमानस्थल पर्याप्त रूपमा विकसित भइसकेको अवस्था थिएन। अब सबै पूर्वाधार विकास गरेर एक दशक बनाउन सक्छौँ नि हामीलाई। हामीले कुरा त धेरै कुराहरू हामीले अभ्यास गरिसकेका छौँ, हामी हाम्रो जोस जाँगर एकदम माथि उच्च तहमा हामी गइसकेका छौँ, त्यो त हामी अगाडि बढ्न सक्छौँ नि।
भनिसक्नु
फेरि हामीले दुःख पनि परिरहेको छ अहिले त, हेर्नुहोस् यस्तो समाज यस्तोबाट नै माथि उठ्ने हो नि।
एकदमै।
त्यस कारणले हामी चाहिँ अगाडि आउने चाहिँ योभन्दा चुस्त दुरुस्त रूपमा हामी अगाडि बढ्न सक्छौँ। मेरो भनाइ चाहिँ के भने एक दशक 2020देखि 2030सम्म एक दशक हाम्रो भिजिट नेपाल दशकको रूपमा हामी अगाडि जाँदाखेरि अझ इफेक्टिभ हुन्छ होला।
तपाईँहरूले सरकारसँग त्यो विषयमा छलफल गरेको या भिजिट 2020 इयरलाई 21सम्म एक्सटेन्ड गरौँ भनेको त्यस्तो केही छलफलको चरणहरू पुग्नु भएको छ?
अनि छलफल धेरै भएको छ। अब अहिलेको अब पहिलो कुरा पहिलो भने जस्तै जुन पहिला समस्या छ त्यसलाई पहिला समाधान गर्नु पर्यो। अहिले त हाम्रो यो कोरोना भाइरस नै सबभन्दा ठुलो टाउको दुखाइ हो नि, सबभन्दा ठुलो समस्या हो।
एकदमै
हामी कहाँ अब क्षति नेपालमा केही पनि नहुँदा नहुँदै पनि विश्व समुदायको हामी सदस्यको हिसाबले हामीले त्यसको हामीले फल भोग्नु परेको छ।
परिरहेको छ,
अब त्यो पनि अब त्यसले गर्दाखेरि के गर्ने कसो गर्ने भन्ने त नि अलि हो भने कसरी अगाडि बढ्ने के हो कसो हो भन्ने कुराहरूमै हामी लागिरहेछौँ। अब फेरि नेपाल सरकारलाई टुरिज्म मात्रै क्षेत्र होइन, उहाँहरूको त उद्योग व्यवसाय सम्पूर्ण नागरिकको जनस्वास्थ्यको कुराहरू छ, सबै कुराहरू हेर्नु पऱ्यो नि।
बृहत्तर क्षेत्र छ,
त्यसले गर्दाखेरि यो ठुलो चुनौती हो हाम्रो लागि होइन। चुनौती हामीले योभन्दा अगाडि पनि पार गरेका छौँ। विभिन्न चरणमा हामीले यस्तो समस्याहरू पहिला पनि धेरैचोटि आइसकेका छ। सार्स आएको छ, मार्स आएको छ, इबोला आएको छ, भैँचालो आयो, अब हाम्रो जनयुद्धै लामो चलेको छ होइन। ऊ हाम्रो ट्विन टावर अमेरिकामा पड्किँदाखेरि पनि यस्तै अवस्थाहरू आइसकेका थियो भने यी कुराहरू विभिन्न चरणमा अभ्यासहरू हामीसँग छ, अनुभवहरू छ।
अवस्था थियो।
यसलाई हामीले अब मुख्य कुरा यो साइकोलोजिकल एउटा साइकोलोजिकल त्रास हो, मनोवैज्ञानिक त्रास हो यसलाई है। त्यसमा अब वनको बाघ भन्दा पनि मनको बाघले खाइरहेछ हामीलाई अहिले। त्यो अवस्थामा हामी एक संयमित भएर हामी सबैजनासँग सहकार्य गरेर हामी यसमा माथि आउन सक्छौँ।
तपाईँ पूर्वाधारको कुरा गर्दै हुनुहुन्थ्यो। आजका दिनमा होटल एसोसिएसनमा आबद्ध सङ्घ संस्थाहरूको क्षमता कति हो? हामी इयरली कति टुरिस्टलाई क्याटर गर्न सक्छौँ त्यो पूर्वाधार
हाम्रो पूर्वाधार, हजुर, अब पूर्वाधारमा चाहिँ अब हामी हाम्रो होटल हाम्रो सङ्घ संस्था त सबैजना नहुनु पनि सक्छन् होइन। यो भोलिन्टरी संस्था हो, जसलाई इच्छा छ उहाँहरू मेम्बर हुनुहुन्छ, जसलाई इच्छा छैन उहाँहरू मेम्बर हुनुहुन्न। त्यही पनि हाम्रा सबै देशका प्रतिष्ठित ठुला उद्योगहरू हामीसँग आबद्ध हुनुहुन्छ। हाम्रो देशैभरि झन्डै 15 ठाउँमा हाम्रो च्याप्टरहरू छ र सबैको उहाँहरूको सबै मेम्बरसिप एक ठाउँमा राख्ने हो भने झन्डै 3000 होटलहरू हाम्रो मेम्बर छन्। अब त्योभन्दा धेरै होटलहरू नेपालमा छ र आज नेपालभरिका सातै प्रदेशका होटलहरू, रिसोर्टहरू, अब गेस्ट हाउसेस, अब लजेस सबै टुरिस्ट जसले टुरिस्टलाई अब सेवा दिन सक्छ अलिक स्तरीय, त्यो सबै कुरा हेर्ने हो भने हामी 2019मै नै 25 लाख हाम्रो ग्राहकलाई सेवा दिन हामी सक्षम भइसकेका थियौँ।
बस्न लायक।
अब भन्दा त्यो बढिरहेछ अहिले। हेर्नुहोस्, अहिले देशमा हेर्नुहोस् झन्डै 100को हाराहारीमा विभिन्न चरणमा अब नयाँ होटलहरू 5 तारे लगायत सबै होटलहरू बनिरहेको अवस्थामा छ। अब अलिकति केही स्लो डाउन त होला, अब होला यो अवस्थामा, तर अब अर्को 3-4 वर्षमा झन्डै अर्को 4-5 हजार रुम्सहरू थपिँदैछ।
नयाँ होटलहरू धमाधम खुलिरहेका छन् नेपालको टुरिज्म इन्डस्ट्री, त्यसमा पनि यो होटलमा चाहिँ लगानी बढिरहेकै देखिन्छ। आज जुन मात्रामा लगानी बढिरहेको छ, यस्ता घटनाक्रमहरूले ती लगानीकर्ता कतै निरुत्साहित हुन्छन् कि भन्ने एउटा सन्दर्भ छ। अर्को यो लगानी माग अनुसार हो कि होइन वा ओभरफ्लो भइसक्यो, कसरी हेर्ने?
होइन, हामी भन्नुहोस् न, हाम्रो नेपालको अवस्थिति चीन र भारतको बिचमा छ र अहिले देश संसारमै हेर्नुहोस् सबभन्दा इकोनोमिक फास्टर ग्रोथ भएको चीन र भारत नै हुन्।
एकदमै
भन्दाखेरि त्यहाँबाट त 20 लाख पर्यटक ल्याउनु कुनै गाह्रो कुरै होइन। चीन र भारतीयहरू यति धेरै संसारभरि घुम्न जान्छन्, त्यो गाह्रो होइन। अब नजिक छ, उहाँहरूलाई चाहिने कुराहरू हामीले दिन सक्छौँ होइन, प्रकृतिदेखि सबै कुराहरू। समस्या भनेको पूर्वाधार हो, कनेक्टिभिटी, उहाँहरूलाई यहाँ ल्याउने कसरी, बाटोघाटो स्तरीय छैन, एयरपोर्ट सानो भइसकेको अवस्था छ होइन।
छैन।
त्यो कुरा त बनाउँदैछौँ नि, भैरवाको एयरपोर्ट बनिरहेछ, पोखराको बनिरहेछ, काठमाडौँकै अब एक्सपान्सन प्रोजेक्ट चलिरहेछ, सडकहरू पनि स्तरीय हुने प्रोसेसमा छ भन्दाखेरि केही समय त लाग्छ। पूर्वाधार भइसकेपछि अब 20 लाख पर्यटक ल्याउन गाह्रो कुरा होइन नेपालमा।
आजका दिनमा हामीसँग एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट सर्भिसमा छ। राष्ट्रिय ध्वजावाहकको अवस्था पनि त्यति धेरै राम्रो देखिन्न। त्यो क्षेत्रबाट चाहिँ हामीले सोचेको गोल प्राप्त गर्नलाई थप के के गर्नुपर्छ?
अहिलेको 2019मा 11,97,000 पर्यटकहरू भित्रेको देखिन्छ तथ्याङ्कबाट। अब हामीले 2020मा 20 लाख पर्यटकको हामीले अपेक्षा गरेका थियौँ भन्दाखेरि नेचुरली अहिलेको सेवा त पुग्दैन नि, अहिलेको सेवा त बढाउनै पर्छ। किनभने हाम्रो अहिले काठमाडौँको एयरपोर्ट हेर्नुहोस्, अन्तर्राष्ट्रिय एयरपोर्ट, त्यो एयरपोर्टले अब एकदम कन्जेस्टेड भइसकेको छ होइन। अब त्यो सहज रूपमा हामीले सेवा दिन सकिरहेको छैनौँ, एकदम ठेलमठेलको स्थिति छ नि अहिले त। अब चीन र भारत जोड्ने बाटोघाटोको स्थिति हेर्नुहोस्, अब स्तरीय छैन हेर्नुहोस् होइन। अब चीनमा तातो पानीको नाका चलेको छैन, रसुवाको नाका एकदम सानो छ। अब भारतबाट आउने नाकाहरू पनि हेर्नुहोस्, नेपालपट्टिको अब इन्डियापट्टि त राम्रै होला, नेपालपट्टिको सडकहरू त्यति सञ्जाल स्ट्रङ राम्रो भइसकेको छैन। यो त सुधार गर्नु पर्यो, पूर्वाधार नभए त कसरी हुन्छ र भन्नुहोस् न। पूर्वाधारै हो भने कुनै पनि क्षेत्रलाई, टुरिज्म मात्रै होइन, सबै तपाईँ हामीलाई पनि चाहियो नि। तपाईँ हामी यहाँ बस्छौँ, धुलो धुवा खाएर बसिरहेको छौँ नि त।
एउटा बहस छ, नेपालका लागि पोटेन्सियल पर्यटक को हुन्, कसलाई प्राथमिकतामा राखेर हाम्रा गन्तव्यहरूको ब्रान्डिङ गर्ने, त्यो भारतलाई हेर्ने कि चिनलाई हेर्ने कि या युरोपियन अमेरिकन कन्ट्रीलाई हेर्ने या जापान कोरियालाई, कसलाई हेर्ने या खाडीलाई हेर्ने, त्यो दृष्टिकोण कसरी क्लियर गर्ने, प्राथमिकीकरण कसरी सेट गर्ने?
हामी व्यवसायीहरूले जो हामी यो क्षेत्रमा छौँ, व्यवसाय हामीले कसरी हेर्छौँ भने मेरै होटलमा आउने ग्राहकले अब को ग्राहक कहाँ के भन्ने कुराहरू हेर्नुभन्दा पनि उसले हाम्रो सेवा कति बढी लिन्छ, उसले कति बढी खर्च गर्छ। अब एउटा एकदमै ठुलो देशको मान्छे होला त उसले एक कप कफी खाएर दिनभरि बसेर भने मलाई के फाइदा भयो र, उसलाई सेवा दिने बाहेक मलाई आम्दानी त भएन। त्यही रूपमा देशले पनि त्यसरी हेर्नुपर्छ। अब कुनै देश विशेष हेर्नुभन्दा पनि कुन पर्यटकलाई हामीले प्याकेज दिनु पर्यो, नेपाल आएर बढीभन्दा बढी उसले दिन बसोस् न, बढीभन्दा बढी खर्च गरोस् न, त्यो त हामीले तयार गरिदिने हो। हामीले यहाँ अब अहिले आएर काठमाडौँ, चितवन, पोखरा बाहेक अन्त हिमाली क्षेत्रमा केही ठाउँमा होला, ट्रेकिङ होला, माउन्टेनियरिङ होला, त्योभन्दा बढी त छैन नि हामीले खोज्ने त्यो।
खर्च गर्नका लागि प्रडक्ट चाहिन्छ, सर्भिस चाहिन्छ भनेर तपाईँले भन्नुभयो। आजको दिनमा हामी 44, 45 डलर औसतमा खर्च गर्छ एउटा विदेशी पर्यटकले भनेर सोचिरहेका छौँ, एज्युम गरिरहेका छौँ। त्यसलाई $100 तोकिदिने कि भन्ने बहस पनि रहेछ।
अब हेर्नुहोस्, फ्री इकोनोमीमा अब तोक्नुभन्दा पनि त्यो त 100भन्दा बढी किन नगर्ने भन्ने पनि क्वेसन आउँदैन भने 200 मैले 200 गर्न सक्छु भने मलाई किन 100मा रोक्नुहुन्छ?
न्यूनतम लेयर तोकिदियो भने
सुन्नुहोस् न, अब त्यो हाम्रो जुन अकाउन्टिङको कुराहरू छ, अकाउन्टिङमा नै हामीले राम्रोसँग हेर्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा कुनै पर्यटक आयो, ट्याक्सी चढ्यो अथवा बस चढ्यो अथवा सानो रेस्टुरेन्टमा खायो, ट्रेकिङ गयो, उसको बिल काटिन्छ? उसले तिर्ने पैसा त बिल काटिया हुँदैन। हाम्रो अकाउन्टिङ सिस्टममा के छ भने जब बिल काटिन्छ त्यो चाहिँ अनि हाम्रो करमा दर्ता भयो, अनि हाम्रो नेसनल अकाउन्टमा त्यो खर्च दर्ता हुन्छ। र हाम्रो होमस्टेमा बस्यो भन्नुहोस् न, एयरबिएनबीमा बस्यो, बिल काटिन्छ त काटिँदैन? त्यस्तो मान्छे कति छ त? जति फर्मल सेक्टरमा छ, इन्फर्मल सेक्टर त्यो हाराहारी त्योभन्दा बढी छ भन्दाखेरि तपाईँले जुन 40-42 डलरको कुरा गर्नुभयो त्यो त तपाईँले सजिलै अनुमान गर्नुहोस्, 80-82 डलर त सजिलै भइसक्यो नि होइन? किनभने त्यो आधा त त्यो हाम्रो नेसनल रेकर्डिङ सिस्टमै आइरहेको हुँदैन। त्यसरी पनि हामीले हेर्नु पर्यो। त्यस कारणले हाम्रो देशमा चाहिँ हामी सेटेलाइट एकाउन्टिङको सुरुवात गरिरहेछौँ। त्यो गरेपछि पिक्चर क्लियर आउँछ। अहिले हाम्रो
त्यसले चाहिँ यो मूल्यमा अस्वस्थ प्रतिस्पर्धा छ होटलहरूको बिचमा भन्ने छ, त्यसलाई पनि रोक्छ।
होइन त्यो पनि रोक्छ। अब त्यो त पहिला राम्रो पिक्चर, प्रष्ट पिक्चर आउनु पऱ्यो नि। अहिले त खर्च गरेको पिक्चर सबै कुरा आइरहेको हुँदैन। हाम्रो राष्ट्रिय ढुकुटीमा सबै कुरा रेकर्डिङ भइरहेको हुँदैन।
अब अघि म जोड्दै थिएँ तपाईँलाई, जस्तो होटलहरूको बिचमा चाहिँ मूल्यमा अस्वस्थ प्रतिस्पर्धा छ, पर्यटक कम आउने बित्तिकै प्राइसमा चाहिँ उनीहरू कम्प्रोमाइज गरिदिइहाल्छन् भन्ने छ, त्यो कस्तो छ?
त्यो हामीले गरे होइन, हेर्नुहोस् होइन, त्यो अर्थशास्त्रको सिद्धान्त के हुन्छ भने सप्लाई एन्ड डिमान्ड भन्ने हुन्छ होइन।
डिमान्ड
जब सप्लाई धेरै हुन्छ डिमान्ड कम हुन्छ त के हुन्छ भन्नुहोस् न, तपाईँले के गर्नुहुन्छ, महँगो तिर्नुहुन्छ त? तिर्नुहुन्न। भनेको सप्लाई डिमान्ड इक्विलिब्रियम भन्छ नि, बराबर हुनु पर्यो। सप्लाई हामी मैले भनिरहेको छु तपाईँलाई, हाम्रो अहिले हामीले क्षमता नेपाली होटल उद्योगले 25 लाख ग्राहकलाई सेवा दिन हामी सक्छौँ, हामी सक्षम छौँ, पूर्ण रूपमा भनिरहेको छौँ हामी।
भनिरहेको छ एकदम।
तर हाम्रो देशमा कति आइरहेछ पर्यटक? 12 लाख आइरहेछ भने तपाईँ अनुमान गर्नुहोस्, सप्लाई हाई छ, डिमान्ड लो भनेपछि त प्राइसमा प्रेसर पर्दैन त।
अब त
त्यो हामीले गर्ने होइन, त्यो मार्केट फोर्सेसले गर्ने के, त्यो अटोमेटिक हुन्छ त्यो।
मार्केटले होटलहरू जसले विदेशी पर्यटकलाई सेवा दिन्छन्, नेपाल फेरि आउँ आउँ भन्ने अवस्थामा पुर्याउँछन्, उनीहरूले नेपालको विशेष परिकार बेच्ने, विशेष उत्पादन बेच्ने, त्यसलाई प्रमोट गर्ने त्यो सन्दर्भ कस्तो छ, के गर्दै हुनुहुन्छ त्यसको बारेमा?
हो, यो पछिल्ला दिनमा यो तपाईँले उठाएको कुरा एकदमै यो अगाडि बढेको छ होइन। अब हाम्रो नेपाली खाना, हाम्रो देशमा यति धेरै संस्कृति छन्, यति धेरै जात्रा छन्, यति धेरै अब मान्छेहरू अब इथनिक ग्रुपहरू बस्छन्, सबैको आफ्नो कल्चर आफ्नो खाना छ। तर तपाईँले भने सही हो कि पर्यटनसँग यो हाम्रो लोकल रैथाने खाना चाहिँ नि डाइरेक्ट रूपमा गाँसिएको छैन। हो, केही अब मोमो होला, केही अब दाल भात तरकारी बाहेक अरू खानाहरू गाँसिया छैन। हामी होटल सङ्घ नेपाल र हामी स्पेसली यसमा के लागिरहेको छौँ भने नेपालबाट अब पर्यटकलाई अब यो रैथाने खाना खुवाउने हाम्रो अभियानै चलाइरहेको छौँ हामीले। त्यसमा टुरिज्म बोर्ड, हाम्रो सेफ एसोसिएसन, रेबान सबै मिलेर हामी यो काम गरिरहेछौँ। र हामीले केही हदसम्म हामीले यसमा एउटा रेसिपी बुकहरू पनि छापेर संसारभरि बात हामीले वितरण गरेका छौँ। र खास गरिकन अहिले झनै 80-81 देशमा हाम्रो गैर आवासीय नेपालीहरू हुनुहुन्छ, उहाँहरूको अधिकांशको व्यापार चाहिँ नि व्यवसाय चाहिँ यही रेस्टुरेन्ट, अब होटेल, क्याटरिङ बिजनेस भए हुनाले नेपाली खाना उहाँहरूले नै अब धेरै अगाडि बढाउन सक्नुहुन्छ। उहाँहरूसँगको समन्वयमा हामीले यो काम धेरै अगाडि बढाएको छौँ। र हामीले अनलाइनमा इन्टरनेटमा अब 28 किसिमका रैथाने नेपाली खानाहरूलाई कसरी पकाउने भन्ने कुराहरू हामी डाइरेक्ट डाउनलोड गर्न सक्छौँ आज दिनमा। अनि त्यो एकदमै त्यसलाई त्यो पब्लिसिटी एकदम विश्वव्यापी भएको छ।
आजको दिनमा सरकारले होटलहरूको मापदण्ड संशोधन गर्यो क्यारे, कसरी हेर्नु भएको छ?
हजुर, मापदण्ड त आवश्यकै छ नि। हाम्रो अहिलेको संसारमा मैले अहिले भनिहालेँ कि अब हाम्रो नेपालमा आउने पर्यटकहरू एउटा ग्लोबल पर्यटकहरू जुन आउनुहुन्छ त्यो चाहिँ नि अब टुरिज्म भनेको ग्लोबल इन्डस्ट्री हो, त्यहाँ आउने पर्यटकहरू संसारभरिबाट आउने हुनाले उहाँहरूले जुन अपेक्षा गर्नुहुन्छ नेपाल आएर जुन स्ट्यान्डर्ड, त्यो त हामीले दिनै पर्यो नि।
एकदमै।
त्यो मानेमा अस्ति यो गएको डिसेम्बरमा नेपाल सरकारले होटेलको रिसोर्टको नयाँ मापदण्ड तोकेको छ, नेपाल राजपत्रमा आइसकेको छ। त्यो हामी सबैले नेपालमा सञ्चालन हुने सबै होटेल रिसोर्टले त्यो पालना गर्नुपर्छ। त्यो नगरी त हामीले कम्पिट पनि गर्नु पर्यो नि। हामीले हाम्रोमा आफै नेपाल एउटा होटेलले अर्को होटेल नेपालमा कम्पिट गर्ने होइन नि अहिलेको अवस्था। हामीले त अब यो क्षेत्रका अब जस्तो चिन होला, भारत होला, मलेसिया होला, थाइल्यान्ड होला, श्रीलङ्का होला, उहाँहरूसँग पनि कम्पिट गर्नु पर्यो नि।
जस्तो दर्ता र नवीकरणमा केही समस्या छन्, जस्तो केही होटलहरू चाहिँ नवीकरण नभई सञ्चालन भइरहेका छन् भन्ने सुन्नमा पाइन्छ, त्यसमा प्रक्रियागत केही त्रुटि हो वा व्यक्तिगत कुनै उद्योग होटल सञ्चालकको कमजोरी, त्यसलाई कसरी?
हेर्नुहोस् त, होइन, व्यक्तिगतमा हामी यसमा नजाउँ। यसमा नेपालको नीति नियम कानुन जुन छ नि, नीति नियम कानुन सबैले पालना गर्नै पर्छ अनिवार्य रूपमा। नीति नियम कसैले पालना गर्दैन भने त ऊ अब त्यसको पेनल्टीको भागीदार त भयो नि, सजायको भागीदारी भयो। त्यो त सरकारी संयन्त्रले त्यसलाई त राम्रोसँग समन्वय गरेकै हुन्छ नि, त्यो त हेरेकै हुन्छ नि त्यो त।
तपाईँको एयरपोर्ट होटल यो कुन प्रकृतिको हो, कस्ता प्रकृतिका पर्यटकलाई यसले क्याटर गर्छ, सर्भिस कसरी प्रोभाइड गरिरहनु भएको छ, ब्रान्डिङ कसरी गरिरहनु भएको छ?
हजुर हजुर हजुर, मेरो एयरपोर्ट होटल चाहिँ नावैबाट प्रश्न छ कि म एयरपोर्टको सेवा लिने ग्राहकहरूलाई हामी सेवा दिन्छौँ होइन। भनेको अब एयरपोर्टमा जुन सञ्चालन हुने एयरलाइन्सहरू 27-28वटा इन्टरनेसनल एयरलाइन्सहरूको उहाँहरूको त्यो एयरपोर्ट म्यानेजर, उहाँहरूको इन्जिनियर, अनि उहाँहरूको बेला बेला फ्लाइट क्यान्सल हुन्छ टेक्निकल कारणले अथवा मौसमको कारणले, ती अब लेओभर प्यासेन्जर भन्छ उहाँहरूलाई हामी सेवा दिन्छौँ। सबभन्दा हाम्रो मूलभूत हाम्रो काम। त्यसपछि हामी अब अहिलेको जमानामा इन्टरनेटबाट अनलाइन बुकिङ थुप्रो हुन्छ, एनआरएनहरू पनि धेरै संसारभरि छरिनु भएको छ, उहाँहरू पनि धेरै नेपाल आउनुहुन्छ। एक रात काठमाडौँ बसेर अनि भोलिपल्ट जिल्ला जाने त्यस्तो पनि हामीसँग धेरै हाम्रो ग्राहकहरू हुनुहुन्छ। सँगसँगै अनि हाम्रो पशुपतिनाथ नजिक भए हुनाले खास गरी भारतीय पर्यटकहरू चाहिँ अब धार्मिक पर्यटन पशुपतिनाथ दर्शनको लागि आउनुहुन्छ, उहाँहरू पनि हामीकै बस्नुहुन्छ यसरी। अनि खानापिना पनि तपाईँले भनेकै अब रैथाने खाना पनि हामी खुवाउँछौँ। यो विभिन्न किसिमको अब विभिन्न हाम्रो भौगोलिक अब पहाड तराई काठमाडौँ उपत्यका हिमालका खानाहरू पनि हामी पस्किन्छौँ। त्यसरी हाम्रो एकदम राम्रोसँग अगाडि बढिरहेछ।
नेपालको पर्यटन उद्योग थप फस्टाउँदै जाओस्, कोरोनाको त्रासबाट हामी चाँडै मुक्त हुन पाऊँ। महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। के मेरो पनि आफ्नो कुरा राखिदिने मौका दिनुभयो, धेरै धन्यवाद। हामी चाहिँ अब नआत्त्यौँ, यसमा हामी एकजुट भएर हामीले प्लान गरेर अहिले प्लान गर्दै अगाडि बढ्दाखेरि हामी सबै कुराको समस्याको समाधान गर्न सक्छौँ, यही कामना गरौँ। धन्यवाद।
कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुरा गऱ्यौँ होटल एसोसिएसन नेपालका प्रथम उपाध्यक्ष विनायक शाहसँग। अर्को हप्ता यिनै विषयवस्तु र नयाँ व्यक्तित्वका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।